असार महिना सुरु हुँदै गर्दा तराईका किसानहरू धान रोपाइँको तयारीमा जुटेका छन्। किसानलाई मुख्य बाली धान रोप्न खेत जोत्ने, आली लगाउने र बिउ ब्याड व्यवस्थापन गर्ने जटारो छ। कञ्चन गाउँपालिका वडा नम्बर 5 स्थित गरगरे टोलका किसानहरू यतिबेला धान खेतीको तयारीमा व्यस्त छन्। खेत जोत्ने, सम्याउने, आली लगाउने र रोपाइँका लागि आवश्यक पूर्व तयारीका काम धमाधम भइरहेका छन्। नेपालको प्रमुख खाद्यान्न बालीका रूपमा रहेको धान उत्पादनलाई असार महिनालाई विशेष महत्त्वपूर्ण मानिन्छ। समयमै खेतको तयारी गर्न सके उत्पादन बढ्ने भएकाले किसानहरू वर्षातको प्रतीक्षासँगै खेतबारीमा खटिएका छन्। कृषि विज्ञका अनुसार राम्रो उत्पादनका लागि खेतको उचित व्यवस्थापन, सन्तुलित मल प्रयोग र समयमै रोपाइँ आवश्यक हुन्छ। गरगरे टोलका अधिकांश परिवारको मुख्य आय स्रोत कृषि भएकाले धान खेती यहाँको जीवनसँग प्रत्यक्ष जोडिएको छ। आधुनिक कृषि उपकरणको प्रयोग बढ्दै गए पनि धेरै किसान अझै परम्परागत शैलीमै खेती तयारी गरिरहेका छन्। खेतभरि देखिने हरियाली र किसानको सक्रियताले गाउँमा कृषि क्रान्तिको निरन्तरता झल्किएको छ। धान केवल एउटा बाली मात्र होइन, नेपालीको जीवन संस्कृति र खाद्य सुरक्षासँग जोडिएको आधार हो। गरगरी टोलका किसानहरूले खेतमा बगाएको पसिनाले केही महिनापछि सुनौला धानका बाला फुलाउने अपेक्षा गरिएको छ। किसानको यही मेहनत र आशाले देशको भान्सा भरिने भएकाले कृषि क्षेत्रको संरक्षण र आधुनिकीकरण आजको आवश्यकता बनेको छ। बुटवल टुडे टिभीका लागि प्रतिमा गौतम, बुटवल।